समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
म्याग्दी भ्रमण गरौँ, पर्यटन प्रवर्धन गरौँ भन्ने मूल नाराका साथ म्याग्दी भ्रमण वर्ष 2075 सुरु भएको छ। विभिन्न कार्यक्रम गरी म्याग्दी भ्रमण वर्ष 2075 मनाइरहँदा पनि पर्यटकलाई स्वागत गर्ने म्याग्दी र मुस्ताङको ढोका अर्थात् प्रवेशद्वार सदरमुकाममा देखिएको दृश्यले भने भ्रमण वर्षलाई गिज्याइरहेको छ। यति मात्र होइन, सिङ्गो म्याग्दीको सदरमुकामको सुन्दरतालाई नै कुरूप बनाएको छ यो दृश्यले। हो, यो म्याग्दीको सदरमुकाम बेनी नगरपालिका 8 कालीपुल नजिकै देखिएको अव्यवस्थित ढल निकास हो। बजारबाट निस्कने ढल व्यवस्थित नहुँदा कालीपुल बजारवासी तथा यात्रुहरूलाई शास्ति मात्र नभई उनीहरूको स्वास्थ्यलाई पनि प्रत्यक्ष असर पुर्याउने देखिन्छ। एक वर्ष अगाडि चुनावको समयमा ढल निकासलाई व्यवस्थित बनाउने भनिए पनि चुनाव यता जनप्रतिनिधिहरूको उदासीनताका कारण यो ढल निकासको काम जति हुनुपर्ने हो त्यति भइरहेको छैन। चुनावको समयमा लोकप्रियताका लागि ढल निकासको समस्या समाधान गर्ने भनिए पनि चुनाव सकिए यता जनप्रतिनिधिहरू देखा परेका छैनन्। बेनी बजारबाट खुल्ला रूपमा निस्किएको ढुङढुङती गनाउने यो ढलले यात्रुहरूलाई रुमालले नाक थुनेर हिँड्न बाध्य बनाएको छ। साथै बजारबाट निस्कने ढल कालीगण्डकीमा मिसाउने गरेको पाइएको छ। मुस्ताङको प्रवेशद्वारको रूपमा रहेको बजार, जहाँ दैनिक रूपमा सयौंको संख्यामा आउने आन्तरिक तथा बाह्य पर्यटकहरू बेनी बजारमै नाक थुनेर हिँड्न बाध्य छन्। अनि स्थानीय सरकार के हेरेर बसिरहेको छ? यो समस्याले बेनीको मात्र होइन, मुस्ताङ जाने आउने पर्यटकलाई समेत सास्ती परेको छ। यस्तै तरिकाले म्याग्दी भ्रमण वर्ष 2075 सफल होला त? नारामा मात्रै हो कि व्यवहारमै म्याग्दी भ्रमण वर्ष मनाउने हो त? सोच्नु पर्यो नि मेयरज्यू।